नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु कक्षा 11 अङ्ग्रेजी एनइबीको A poem Who Are You Little I लिएर। र यो सिडिसीको बुक क्लास 11को हो र एनइबी परीक्षाको लागि इम्पोर्टेन्ट छ। र मैले आज डिटेल टेक्सुअल एक्सर्साइजहरूको फुल्ली सल्भड इन सिम्पल ल्याङ्ग्वेजमा गरिदिएको छु र यो 2082 2082को एक्जाम गाइडको रूपमा लिनुहोला। र यो एनइबीको इम्पोर्टेन्ट क्वेसन यसबाट पनि आइरहेको हुन्छ, Who are you little I, र यसका टेक्सुअल क्वेसनहरू महत्त्वपूर्ण छन्। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कापीमा सार्नुहोला, प्र्याक्टिस गर्नुहोला भन्दै म सुरु गर्न चाहन्छु। पहिलो क्वेसन थियो, Who can be the speaker of this poem भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। The speaker of this poem is most likely the poet himself, E. E. Cummings. He is speaking as an adult who is remembering a moment from his childhood. He is not talking to another person, but to his younger self. In the poem, he sees himself as a 5 or 6 year old child. This shows that the speaker is doing self-reflection. He is thinking about how he used to feel and see the world as a child. The way he writes the poem, especially with the lowercase I, shows he is being humble and personal. So the speaker is an adult looking back on his childhood with love and wonder. हेर्नुहोस् त, यसमा के भनेको भने यो क्वेसन बुझ्नुहोस् भाइ बहिनीहरू। यस कविताको स्पिकर वास्तवमा को हुन सक्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यतिखेर भाइ बहिनीहरू तपाईँहरू यसरी लेख्नुहोस्, यस कविताको वक्ता अथवा स्पिकर सम्भवतः कवि आफै हुन्, सम्भवतः कवि आफै हुन्, अर्थात् ई कमिङ्स नै हुन् भन्न सकिन्छ। कवितामा उनले आफूलाई सानो बच्चाको रूपमा सम्झिरहेका छन् जब उनी लगभग 5 या 6 वर्षका थिए। उनी अरू कुनै बच्चालाई होइन, आफैको पहिलाको बाल स्वरूप लिटिल आईसँग कुरा गरिरहेका छन्। यसबाट थाहा हुन्छ कि कवि अहिले म्याच्योर भइसके, वयस्क भइसके र उनी आफ्नो बाल्यकालको सम्झनामा फर्किरहेका छन्। लिटिल I भन्नाले सानो म आउँछ, सानो म भनेको लिटिल I, जुनले पोलाइटली अथवा विनम्रसँग र आत्मपरिचय देखाउँछ। त्यसैले स्पिकर वास्तवमा कवि स्वयं नै हुन् जसले जीवनका पुराना पलहरू अथवा क्षणहरू सम्झिँदै भावनात्मक तरिकाले लेखेका छन् भनेर यसरी तपाईँहरूले आन्सर लेख्नुभयो भने यो कम्प्लिट आन्सर हुनेछ। त तपाईँहरूको बीमा क्वेसन आएको थियो, What is little I doing? ल हेर्नुहोस् त, स्पिकरले लिटिल आईको सम्बन्धमा के हुन सक्छ, लिटिल आईको बारेमा के हुन सक्छ? र यसको आन्सर तपाईँहरू यसरी लेख्दा बेटर हुनेछ कि in the poem little I is a young child about 5 or 6 years old who is looking out of a high window. The child is watching the golden sunset in November. He is feeling something very special at that moment, even though he is very young. He understands the beauty of what he is seeing. The poem says that he feels that If the day must end, this sunset is a beautiful way for it to happen. Little I is not just looking, but also feeling deep emotions. This shows how children can feel wonder and peace in simple, natural things like a sunset भनेर यसरी तपाईले लेख्नुपर्नेछ। एकचोटि म तपाईहरुको सजिलोको लागि नेपालीमा भनिदिउँ। लिटिल I ले के गर्दैछ भन्ने क्वेसन छ। त लिटिल आईले के गर्दैछ भन्दा कवितामा लिटिल I भन्ने सानो बच्चा एउटा उच्च झ्यालबाट बाहिर हेर्दैछ। ऊ नोभेम्बर महिनाको सुनौलो सूर्यास्त हेरेर कुनै गहिरो भावना महसुस गरिरहेको छ र उसले सोच्छ कि यदि दिन सकिनै पर्छ भने यो सकिनुको तरिका निकै सुन्दर छ। र यसले देखाउँछ कि त्यो सानो बच्चा प्रकृतिको सौन्दर्यलाई महसुस गर्न सक्ने संवेदनशील छ, यद्यपि ऊ धेरै सानो छ र उसले गहिरा भावना अनुभूति गर्न सक्छ र उसले सूर्यास्तमा शान्ति, सुन्दरता र जीवनको परिवर्तन महसुस गरिरहेको छ। लिटिल I केवल हेरेर मात्र होइन, मनबाट महसुस गरिरहेको छ र जुन उसको सरल र निर्दोष दृष्टिकोणको उदाहरण हो भनेर तपाईहरुले यसरी चाहिँ लिटिल आईले के गर्दैछ भन्नेको आन्सर यसरी लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, क्वेसन नम्बर सीमा आएको थियो, एकचोटि बुकमा हेर्नुहोस् त। Question, what can be the relationship between little I and the speaker of the poem भनेर क्वेसन आएको छ। हेर्नुहोस् त क्वेसन नम्बर सीमा लिटिल I र स्पिकरको सम्बन्ध के हुन सक्छ भन्ने क्वेसन आएको छ। यसरी लेख्नुहोस् answer. The relationship between little I and the speaker is very close because they are actually the same person. Little I is the speaker's younger self. The adult speaker is remembering himself when he was a little child. He is thinking about how he used to feel and see things when he was young. This memory makes him feel emotional and thoughtful. The speaker is not only remembering the past, but also trying to connect with that childlike wonder again. So little I is not someone else, it is the childhood version of the speaker. The relationship is personal, emotional, and full of respect. Lens. त कसरी लेख्न पर्यो भने भाइ बहिनीहरू, लिटिल I र स्पिकरको सम्बन्ध गहिरो र व्यक्तिगत छ। लिटिल I बाल्य वास्तवमा स्पिकरकै सानो स्वरूप हो, जब ऊ सानो बच्चा थियो र कवि अहिले म्याच्योर्ड भइसकेका छन्, तर उनले आफ्नो बाल्यकालको एक सुन्दर क्षणलाई सम्झिरहेका छन् र उनले त्यो बेला आफूले संसारलाई कति सरल, सुन्दर र भावनात्मक तरिकाले हेरेका थिए भन्ने सम्झाउँदैछन् र त्यसैले सम्झाउँदैछन् र त्यसैले लिटिल I भनेको अर्को कोही नभएर उनी आफै हुन् र यो आत्मसंवाद हो जहाँ स्पिकरले वयस्क भएपछि आफ्नो भूतकालीन अथवा आफ्नो चाहिँ पास्टको निर्दोष आत्मासँग कुरा गरिरहेका छन् र उनी आफूभित्र लुकेको त्यो बाल स्वभावलाई फेरि अनुभव गर्न चाहन्छन् भनेर यसरी चाहिँ लेख्नुपर्नेछ। त्यस्तै क्वेसन नम्बर डीमा आएको थियो भाइ बहिनीहरू, what is the speaker remembering from his childhood days in the past? कविले बाल्यकालमा के सम्झिरहेका छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन तपाईहरूलाई चाहिँ परीक्षामा सोधेको छ भाइ बहिनीहरू। र यसको चाहिँ आन्सरमा हेर्नुहोस् त, the speaker is remembering a special moment from his childhood when he was around 5 or 6 years old. He remembers standing by a high window and looking at a beautiful November sunset. That moment made him feel something deep and meaningful. He felt that if the day had to end, it was ending in a beautiful way. This memory shows that even as a child, he could feel the beauty of nature. The speaker is remembering how peaceful and emotional that moment was. It also shows how children can experience a strong feeling even if they cannot explain them in words. The speaker feels thankful for that memory. ल हेर्नुहोस् त, के भनेको भने भाइ बहिनीहरू, यस कवितामा कविले आफू सानो छँदा अनुभव गरेका एक विशेष क्षण सम्झिरहेका छन्। जब उनी 5 या 6 वर्षका थिए, उनी झ्यालबाट बाहिर हेरेर नोभेम्बर महिनाको सुनौलो सूर्यास्त हेर्दै थिए र त्यो क्षणमा उनले महसुस गरे कि यदि दिन अन्त्य हुनै पर्छ भने यसरी सकिनु निकै सुन्दर छ। यो सम्झनाले देखाउँछ कि सानो बालक भएर पनि उनले जीवनको सौन्दर्य र परिवर्तनको गहिरो भावना महसुस गरेका थिए। र कवि अहिले वयस्क अथवा म्याच्योर भएर त्यो क्षण सम्झँदा उनी भावुक हुन्छन् र यो शान्त र सुन्दर क्षण अहिले पनि उनको हृदयमा जिउँदैछ र यसले बाल्यकाल कति अमूल्य हुन्छ भन्ने कुरा देखाउँछ भनेर तपाईहरुले यसरी चाहिँ यो लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू, अर्को ई नम्बरको क्वेसन हेर्नुहोस् त। What attitude does the speaker seems to have towards the child in the poem भन्ने एउटा क्वेसन छ त्यहाँ। हेर्नुहोस् त के भन्यो यसले, कविको बालकप्रति कस्तो दृष्टिकोण देखिन्छ भनेर क्वेसन सोधेको छ। The speaker seems to have a very warm and loving attitude towards the child in the poem. He looks at the child with kindness, care and respect. The speaker is not judging the child, but admiring him for his ability to feel deep emotions. He is touched by how the child sees the beauty of the sunset and feels peaceful about the day ending. This shows that the speaker values the child's simple way of seeing the world. He feels proud and even inspired by the child. His attitude is full of love, respect, and a desire to reconnect with that innocent and emotional part of himself. ल हेर्नुहोस् त, तपाईहरुले कसरी लेख्न पर्यो भने भाइ बहिनीहरू, कविको बालकप्रति कस्तो दृष्टिकोण देखिन्छ भन्ने क्वेसनमा तपाईहरुले यो कुरा लेख्नु पर्यो कि कविको बालक लिटिल I प्रति दृष्टिकोण निकै सकारात्मक, मायालु र सम्मानजनक देखिन्छ। उनले सानो बच्चालाई आलोचना नगरी उसको भावना र दृष्टिकोणको कदर गरेका छन् र कवि बालकको सरल तर गहिरो सोच देखेर प्रभावित छन् र उसले सूर्यास्तको सौन्दर्य महसुस गरिरहेको छ र दिन सकिनु पनि कस्तो शान्त र सुन्दर हुन्छ भन्ने सोचिरहेको छ र कविले त्यस बालकमा रहेको निर्दोष, संवेदनशील र भावनालाई कदर गरेका छन्। उनी बाल्यकालका ती सरल भावना फेरि अनुभव गर्न चाहन्छन्। त्यसैले कविको दृष्टिकोण प्रेम, सम्झना र आत्मिक सम्बन्ध, आत्मीय सम्बन्धले भरिएको छ र उनले बालकलाई प्रेरणादायक पात्रको रूपमा हेरेका छन् भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको अर्को क्वेसन आएको छ रिफरेन्स टु the कन्टेक्स्टमा। Why do you think Cummings has placed a semicolon between the words window and it भन्ने क्वेसन आएको छ, हेर्नुहोस् त त्यहाँ। र यसको आन्सर तपाईँ यसरी लेख्नुहोस्। लेख्दाखेरि यसले के भनेको छ भने तपाईले यो क्वेसनलाई यसरी आएको क्वेसनलाई कसरी लेख्ने भनेर एकचोटि हेर्नुहोस् त के भनेको छ यो क्वेसन नम्बर ए मा कि कविले विन्डो र एट दुईटा शब्द छ त्यहाँनिर, किनभने सेमिकोलन त्यो विन्डो र एटको बीचमा सेमिकोलन जुन देखाएको छ, तपाईहरुले कवितामा देख्नु भएको छ। र त्यो जुन विन्डो र एट शब्दको जुन बीचमा जुन चाहिँ सेमिकोलन छ, किन राखेका होलान् भनेर यस्तो खालको क्वेसन सोधेको छ हेर्नुहोस्। र यसरी आउँदा तपाई कसरी लेख्नुहुन्छ अरे हेर्नुहोस्। The poet has placed a semicolon between window and it to separate two line ideas. The first idea is the scene seen through the window, and the second is the feeling the child experience after observing the scene. The semicolon gives the reader a moment to pause and reflect भनेर तपाईहरुले यसरी आन्सर दिनुपर्नेछ। म एकचोटि नेपालीमा बुझाइदिउँ भाइ बहिनीहरू। कविले विन्डो र एट बीचमा जुन सेमिकोलनको राखेर दुई विचारलाई छुट्याएका छन्। पहिलो विचार झ्यालबाट, पहिलोमा चाहिँ आइडिया अथवा विचार कुरा के हो भने झ्यालबाट हेर्ने दृश्य हो र दोस्रो विचार अथवा दोस्रो आइडिया चाहिँ त्यो दृश्य हेरेर बालकले महसुस गरेको भावना हो र सेमीको कोलनले पाठकलाई सोच्न केही समय दिन्छ, किन राखेको होला भनेर पाठकहरूले केही समय सोच्ने बनाएको हो त्यसले। र त्यस्तै क्वेसन नम्बर बीमा छ हेर्नुहोस् त। If the speaker is the grown up child, why might he ask who are you? ल हेर्नुहोस् कस्तो क्वेसन सोधेको छ हेर्नुहोस् त। यदि वक्ता अथवा स्पिकर ठुलो भएको बालक हो भने उसले who are you किन सोधेको होला? हेर्नुहोस् क्वेसन, ऊ आफू चाहिँ ठुलो हो भने उसले त्यो कुरा किन सोधेको हुन सक्छ who are you भनेर। The speaker is now an adult, but when he recalls the feeling from his childhood, he feels surprised. After a long time, as those emotions resurface, he asks himself, who are you? Because the experience feels strange and unfamiliar now. Learns. त किन सोधेको होला भनेको छ र स्पिकर अहिले चाहिँ एउटा म्याच्योर्ड भएका छन्, तर जब उनलाई आफ्नो बाल्यकालको भावना सम्झिन्छन् उनी चकित हुन्छन् र धेरै समयपछि ती भावना फेरि महसुस गर्दा उनले आफैसँग सोध्छन् तिमी को हौ, किनभने त्यो अनुभूति अब अचम्म लाग्छ भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। र क्वेसन नम्बर सीमा चाहिँ in this poem an adult reflects on the childhood experience. Based on that, what might be the theme of the lines and feeling that if day has to become night, this is a beautiful day, sorry, beautiful way भनेर एउटा क्वेसन तपाईहरुलाई असाध्यै कस्तो कस्तो क्वेसन हेर्दा पनि जस्तो बनाएर यसमा सोधिएको छ र यसमा चाहिँ थेमको कुरा पनि ल्याएको छ। त्यसो भएको हुनाले भाइ बहिनीहरू यसलाई तपाईहरु लेख्दाखेरि अब कसरी बुझ्नुहोस् भने जुन यो लाइनहरूको मुख्य विषयवस्तु के होला र यी लाइनहरू जीवनका परिवर्तनहरू स्वीकार्नुपर्छ भन्ने सन्देश दिन्छन् हैन, दिनलाई अब त्यो कुरालाई तपाईहरुले अलिकति व्याख्या गरेर लेख्नु पर्नेछ। त लेख्दा कसरी लेख्ने ल हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस्। The theme of the lines and feeling that if day has to become night, this is a beautiful way, reflects acceptance of change and the beauty in life's transition. The speaker, now an adult, recalls a childhood moment of watching a sunset and realizes that even the inevitable end of some things, like day turning into night, can be peaceful and beautiful. It suggests a mature understanding that endings, whether of a day or a page of life or even life itself, are natural and can hold their own gentle beauty. So the main themes here are the beauty of nature, the innocence and wonder of childhood, acceptance of life's changes and endings with grace. ल हेर्नुहोस् त यसले के भनेको हो भने भाइ बहिनीहरू, यो कविताको यो जुन पंक्ति छ यसको अर्थ हो कि एकजना स्पिकर व्यक्ति जुन चाहिँ एउटा म्याच्योर भएका छन्, म्याच्योर व्यक्ति छन्, आफ्नो बाल्यकालको सम्झनामा डुबेका छन् र उनले सूर्यास्तको समयमा गरिएको अनुभूति सम्झिन्छन् र यहाँ दिन रातमा रूपान्तरण हुँदैछ, तर त्यो रूपान्तरण अत्यन्तै शान्त र सुन्दर देखिएको छ। र यसको मुख्य विषयवस्तु थिम भनेको परिवर्तनको स्वीकृति र जीवनका अन्त्यहरूमा पनि सौन्दर्य देख्ने दृष्टिकोण हो भनेर तपाईहरुले यो चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ मुख्य थिम हो। र यसलाई चाहिँ तपाईहरुले बुझ्दाखेरि के बुझ्नुस् भने मेन थिम चाहिँ के हो भन्दा प्रकृतिको सौन्दर्य हो, बाल्यकालको सरल भावना र आश्चर्य हो, जीवनका परिवर्तनहरूलाई स्वाभाविक रूपमा स्वीकार गर्नु हो र अन्त्य पनि सुन्दर हुन सक्छ भन्ने सोच। र यसले हामीलाई सिकाउँछ कि हरेक परिवर्तन अनिवार्य हुन्छ, तर त्यो परिवर्तन शान्त, सुन्दर र अर्थपूर्ण पनि हुन सक्छ भनेर तपाईहरुले यसरी लजिक दिनुभयो भने त्यो असाध्यै राम्रो हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू अर्को क्वेसन आएको छ तपाईहरुको लागि भनेर। त यसमा के छ भने नम्बर डीमा हेर्नुहोस् त, What is the rhyme scheme used in the poem भनेर सोधेको छ। अब यसको राइम स्किम के हुन सक्छ? The poem doesn't follow a specific rhyme scheme. It is written in free verse, which gives it a natural and heartfelt tone भनेर यति लेखे पुग्छ। कविता कुनै निश्चित राइम स्किममा लेखिएको छैन, यो फ्री छ, फ्री भर्समा लेखिएको छ र जसले कवितालाई प्राकृतिक र आत्मीय बनाउँछ भनेर तपाईहरुले यति लेख्दै पुग्छ। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, What meaning is hidden in the phrase little I? ल हेर्नुहोस्, यो लिटिल I भनेको छ नि, यसमा शब्दको भन्ने जुन लिटिल I भन्ने जुन शब्द छ त्यसमा के कुरा लुकेको छ त, त्यसमा चाहिँ त्यसको के मिनिङ लुकेको छ भनेर क्वेसन सोधेको छ। The phrase little I refers to the poet's younger self, the innocence of childhood. It also sounds like little eye, suggesting a child observing the world with pure innocent eyes भनेर तपाईहरुले लेख्नुपर्नेछ। यसले के भन्यो भने लिटिल आईले के कुरा लुकेको छ भन्यो भने लिटिल आईले सानो म जनाउँछ, लिटिल I भनेर जनाउँछ, जुन कविको बाल्यकालको स्वभाव हो। तर यसले लिटिल I सानो आँखा अथवा लिटिल I जस्तो पनि सुनिन्छ। बालक संसारलाई अथवा संसारलाई निर्दोष आँखाले हेरिरहेको छ भन्ने बुझिन्छ। अब अर्को क्वेसन छ, What effect does the use of lower case letters have on the meaning of the poem भनेर तपाईहरुको याफ नम्बरमा के सोधेको छ भने कमिङ्सले साना अक्षर लोवर केस लेटर्स प्रयोग गर्दा कविताको अर्थमा के फरक परेको छ भनेर क्वेसन सोधेको छ। The use of lower case letters makes the poem feel simple, humble and intimate. It emphasizes the smallness, humility and innocence of the child. It also reflects the poet's tender emotions भनेर तपाईहरुले लेख्नुपर्नेछ। यो भनेको के हो भने सानो अक्षर जुन लिटिल I प्रयोग गर्दा कविता सरल, नम्र र आत्मीय लाग्छ र यसले बालकको सानोपन, विनम्रता र निर्दोषता देखाउँछ र यसले कविको कोमल भावना प्रकट गर्छ भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, फ्रेन्च बियोन्ड the टेक्स्टमा हेर्नुहोस् त। पहिलो क्वेसन थियो, How does nature inspire the speaker in Who Are You Little I, explain भन्ने क्वेसन छ। हेर्नुहोस् त, यसले के भन्यो भने कवितामा Who Are You Little I कवितामा प्रकृतिले स्पिकरलाई कसरी प्रेरणा दिन्छ भन्ने एउटा क्वेसन छ। यसको व्याख्या गर्नुहोस् भनेर दिएको छ। In the poem, nature inspired the speaker through the beautiful image of the November sunset. The golden light of the sunset fills the speaker with a sense of wonder and peace.
This natural beauty reminds him of his childhood feelings and innocence. Watching the sunset makes the speaker feel calm and thankful, as if nature is showing him that endings, like the end of the day, can be beautiful. Nature helps the speaker remember the simple and pure emotions he had as a child, inspiring him to appreciate life's quiet moments. ल हेर्नुहोस् त, के लेख्नु पर्यो भने भाइ बहिनीहरू, कवितामा नोभेम्बर महिनाको सुनौलो सूर्यास्तले वक्तालाई धेरै प्रेरणा दिन्छ। सूर्यास्तको सुनौलो प्रकाशले उनलाई आश्चर्य र शान्तिको अनुभूति गराउँछ र यो प्राकृतिक सौन्दर्यले उनको बाल्यकालको निर्दोष भावना र सरलतालाई सम्झाउँछ र सूर्यास्त हेर्दा स्पिकरलाई शान्ति र कृतज्ञताको भावना हुन्छ र उनलाई महसुस हुन्छ कि जीवनका अन्त्यहरू पनि सुन्दर हुन सक्छन्। प्रकृतिले उनलाई जीवनका साना र शान्त क्षणहरूको कदर गर्न सिकाउँछ र आफ्नो भित्री बालकपनसँग जोड्न मद्दत गर्छ भनेर तपाईहरुले यसरी लेख्नुपर्नेछ। त्यस्तै क्वेसन नम्बर बी मा छ, Recall a childhood moment when you felt closely connected with nature. Describe the time and place as well as your feelings and thoughts about it भन्ने क्वेसन छ। बालककालको त्यो क्षण सम्झनुहोस् जब तपाईले प्रकृतिसँग नजिकको सम्बन्ध महसुस गर्नुभयो। त्यो समय, स्थान र तपाईका भावना र सोचहरू वर्णन गर्नुहोस् भन्ने क्वेसन छ। अब यतिखेर तपाईहरुले कसरी लेख्नुहुन्छ? When I was a child, I remember sitting under a big tree in my village during the late, late afternoon. The sun was setting and the sky was painted with orange and pink colors. I felt very peaceful and happy. The cool breeze and the sounds of birds made me feel connected to everything around me. At that moment, I thought about how beautiful and calm the world is. It made me feel small but also very lucky to be part of such a wonderful nature. ल हेर्नुहोस् त, कसरी लेख्नु पर्यो भने भाइ बहिनीहरू, बाल्यकालको त्यो क्षण सम्झनुहोस् जब तपाईले प्रकृतिसँग नजिकको सम्बन्ध महसुस गर्नुभयो। त्यो समय, स्थान र तपाईका धारणाहरू र सोचहरू वर्णन गर्नुहोस् भन्ने एउटा क्वेसन छ। तपाईहरुले यसरी लेख्दा राम्रो हुन्छ। मेरो बाल्यकालमा म गाउँमा ठुलो रुख मुनि बसेको थिएँ। साँझको समय, सूर्य अस्ताउँदै थियो र आकाश सुनौलो र गुलाबी रङले रङ्गिएको थियो। त्यो समय म धेरै शान्त र खुसी महसुस गरिरहेको थिएँ। चिसो हावा र चराहरूको आवाजले मलाई प्रकृतिसँग जोडिएको अनुभूति गरायो। म त्यो बेला सोचिरहेको थिएँ कि संसार कति सुन्दर र शान्त छ। मलाई सानो भए पनि यो संसारको हिस्सा हुन पाउनु ठुलो सौभाग्य जस्तो लाग्यो भनेर यसरी तपाईहरूले आफ्नो लजिक पेश गरेर आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू, अर्को क्वेसन आएको थियो नम्बर सी मा, Interpret the poem in any way you like. ल हेर्नुहोस्, तपाईलाई मन पराउने कुनै पनि तरिकाले, तपाईलाई मनपर्ने कुनै पनि तरिकाले कविताको व्याख्या गर्नुहोस् भनेर क्वेसन सोधेको छ। यो फ्रीली तपाईले आफ्नो किसिमले यसको व्याख्या गर्न सक्नुहुन्छ। एउटा स्याम्पलको रूपमा हेर्नुहोस् त। I think the poem is about remembering the child inside us who feels amazed by simple things like a sunset. It shows how important it is to keep that childlike wonder alive. Even as we grow older, the poem also teaches us to accept changes in life calmly and beautifully, just like how day turns into night. It reminds us to find peace and beauty in every ending and to see the world with fresh eyes. लेन्स भनेर यसरी तपाईँ लेख्न सक्नुहुन्छ। मेरो विचारमा यो कविता हाम्रो भित्रको बालकलाई सम्झाउने हो, हामी भित्रको बालकलाई सम्झाउने हो, जसले सानो सानो कुरामा पनि आश्चर्य लाग्छ अथवा आश्चर्य मान्छ। र यसले हामीलाई जीवनभर त्यो बाल्यकालको जस्तो उत्सुकता र मनोबल जोगाउन सिकाउँछ। र कविताले भन्छ कि जीवनका परिवर्तनहरूलाई शान्ति र सौन्दर्यका साथ स्वीकार गर्नुपर्छ र जस्तै दिन अस्ताउँदै रात आउँदै गर्छ, त्यो कविता हामीलाई अन्त्यहरूमा पनि सुन्दरता खोज्न र नयाँ दृष्टिले संसार हेर्न प्रेरित गर्छ भनेर यसरी तपाईहरूले लेख्नुपर्ने छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, subscribe and comment. र भाइ बहिनीहरू, यस्तै खालको भिडियोहरू तपाईहरूलाई चाहिएको छ भने प्लिज यो च्यानललाई माया गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। यो तपाईहरूको लागि बनेको च्यानल भएको हुनाले यसलाई सधैँ माया गर्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।